पास्तामा चिकन र भेजिटेबलहरू मजाले राखेर यसरी बनाउँदा एकदमै मिठो हुन्छ। हजुरहरू कसरी बनाउनुहुन्छ? सुरुमा चाहिँ मैले पानी पसालिसकेकी छु, त्यसमा अलिकति नुन राखेर यो चाहिँ गाउँको पास्ता हो, त्यसै गरी थोरै बेसार अनि अलिकति तेल राखेर मजासँग पाक्ने गरी पकाउँछु। राम्ररी पाकेपछि सफा चिसो पानीले खलखल पखाल्ने। फराक प्यानमा अलिकति बोनलेस चिकनलाई चाहिँ रातो हुने गरी भुट्ने। जब चिकन राम्रोसँग पाकिसकेपछि भिजाएको चना र केरौला यसैमा राखेर पटपट पड्किने गरी पाक्ने गरी भुट्ने। अब आफूलाई के के भेजिटेबलहरू राखेको मनपर्छ क्रमशः राख्ने। मैले प्याज राखेँ, मकै राखेँ, त्यसै गरी भिँडे खोर्सानी, गाजर है, अनि अरू भेजिटेबलहरू पनि आफूलाई के के मनपर्छ। कुरिलोको मुन्टाहरू राखेर भुट्दा पनि एकदमै मिठो हुन्छ। यतिको भुटिसकेपछि चाहिँ बोइल गरेर रेडी गरेको पास्तालाई ओइरिने। स्वाद अनुसार नुन, डार्क सोया सस अनि अलिकति चाहिँ रेड चिल्ली सस पनि राखिदिने। पिरो पिरो असाध्यै नै मिठो हुन्छ। हरियो खोर्सानी चाहिँ आज थिएन, त्यसैले गर्दा मैले राखिनँ, हजुरहरूले राख्न सक्नुहुन्छ। पास्तालाई पनि मजाले एकैछिन फ्राई गर्ने, सबै सामग्री सबैतिर लाग्छ। त्यसपछि हेर्नुहोस् त कस्तो राम्रो कलर आइसकेको छ अनि यो चाहिँ खानाको लागि रेडी पनि भइसकेको छ। हजुरहरूले पनि ट्राई गर्नुहोस्।